गभर्नर नियुक्तिको विषयले कांग्रेस र एमालेको गठबन्धनमा भुसको आगो जस्तै भित्रभित्रै सल्किँदैछ विवाद। कसरी होला त निर्मूल, के सरकार ढल्ला त? नेपाली कांग्रेसमा बैठकमा गभर्नरबारे छलफल, भट्टको विकल्प खोज्नुपर्ने हुन सक्ने शेरबहादुर देउवाको जिकिर। भ्रष्टाचारको मुद्दामा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च गयो अख्तियारमा। पेरिस डाँडामा जनवादी बिहे गरेर टेरेस रिसोर्टमा शानदार पार्टीमा जहाँ दारू खाएर प्रचण्ड लडेको जिकिर। माओवादीको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा कहाँ कहिले हुँदैछ त कार्यक्रम? तिनकुने घटनाका सम्बन्धमा अनुसन्धान अन्तिम चरणमा पुग्न लाग्दा रविन्द्र मिश्रलाई नयाँ मुद्दा। यस्ता छन् कर्णाली प्रदेश सरकार मन्त्री परिषदका निर्णय। सम्झौतामा असन्तुष्ट विद्यालय कर्मचारीको आन्दोलन जारी। गणतन्त्र विकल्प राजतन्त्र हुन सक्दैन, चित्रबहादुर केसीको जिकिर। तथा कार्यक्रमभित्र सत्ता पक्षले देखेको आशाको दियो, प्रतिपक्षले निराशा। यस्ता छन् कर्णाली प्रदेश सरकारका मन्त्री परिषदका निर्णय। राष्ट्रपति पौडेल र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता, के के भयो त कुरा? संरचना खारेजी गरी सबै हटाउने मौलिक व्यवस्था निर्माण गरौँ, राजेन्द्र लिङ्गदेनको भनाई। गभर्नर नियुक्ति गर्ने विषयमा कुनै असमझदारी छैन, ब्रतौला। हितेन्द्र र कुलमानले फरक फरक तथ्याङ्क प्रस्तुत गर्दा ऊर्जा सङ्कटको त्रास। नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न संसदहरूलाई एमालेको व्हिप। सरकारको औपचारिकताको लागि मात्रै नीति तथा कार्यक्रम ल्याइएको देखियो, अध्यक्ष राजेन्द्र लिङ्गदेन। काठमाडौँ महानगरपालिकाबाट 52,000 भन्दा बढीले निशुल्क कानुनी सेवा। चौधरीले सदनबाटै गरे ऊर्जा मन्त्रीको तारिफ। चौधरीले के के भने त? ओलीको निर्देशन उल्लङ्घन गर्दै एमाले सांसदले नीति कार्यक्रममा मौन विरोध। गणतन्त्र विकल्प राजतन्त्र हुन सक्दैन, अध्यक्ष चित्रबहादुर केसीको जिकिर। हजारौंको संख्यामा राजावादीहरूले आज गरे काठमाडौँमा मोटरसाइकल र्याली। देखियो यस्तो शक्ति पृथकीकरण र सन्तुलनको उद्देश्य संस्थागत स्वतन्त्रता तथा कार्यगत स्वायत्तता, प्रधान न्यायाधीश राउतको जिकिर। संस्था पुनर्स्थापनाको माग गर्दै मोटरसाइकल र्याली। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले निकाल्यो मोटरसाइकल र्याली। देखिए यति धेरै मानिस। भर्खरै आयो सेनाको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको खबर, देशैभरि हंगामा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि भन्दै आन्दोलनरत समिति शुक्रबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको हो। काठमाडौँको सुकेधाराबाट सुरु भएको र्याली महाराजगञ्ज चोक बालाजु कलङ्की हुँदै बल्खु पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले संवैधानिक राज संस्था सनातन हिन्दू अधिराज्य पुनर्स्थापना गर, कुशासन र भ्रष्टाचारको अन्त्य गर, आस्थाका बन्दी रिहा गर लगायतका नारा लगाएका थिए। कोण सभामा राप्रपा अध्यक्ष नेपालका अध्यक्ष कमल थापाले आफूहरूको आन्दोलन देशको परिवर्तनका लागि भएकाले आन्दोलनमा साथ दिन आह्वान गरे। हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका निर्वाह गरेको भन्दै अबको परिवर्तनको निर्णायक आन्दोलन पनि सहभागी हुन उनले आग्रह गरेका छन्। उनले चैत्र 15 गते काठमाडौँमा भएको शान्तिपूर्ण आन्दोलनमा राज्यले हस्तक्षेप गरेर 2 जनाको ज्यान गएको आरोप पनि समेत लगाउँदै यससँगै समितिले जेठ 15 गतेदेखि राज संस्था पुनर्स्थापनाका लागि भन्दै अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरिसकेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सरकारले अनौपचारिकताको लागि मात्रै ल्याएको जस्तो देखिएको उनले बताएका छन्। औपचारिकताको लागि मात्रै सरकारले ल्याएको उनले बताउँदै यसले जनतामा निराशा बढाएको भनाइराखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा दलीय आधारमा आफ्नो धारणा राख्दै अध्यक्ष लिङ्गदेनले भने यो नीति तथा कार्यक्रमप्रति जनताको आशा पनि छैन, भरोसा पनि छैन। फरक मत राख्ने पार्टीको विचारलाई सम्मान गर्नुपर्ने उनको भनाइरहेको थियो। बुढी गण्डकी जस्तो राष्ट्रिय गौरवको आयोजनाको प्राथमिकतामा नपरेको उनले आपत्ति जनाए। नीति तथा कार्यक्रममा युवालाई रोजगारी सिर्जना गर्ने कुनै योजना नसमेटिएको समेत उनले टिप्पणी गरेका छन्। त्यस्तै हाल मात्रै तराई मधेस जागरण अभियान टुङ्गोमा पुर्याउने माओवादीले जेठ 1 गतेदेखि मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानमा निस्कने भएको छ। अभियानको टोली 2 गते बैतडीको पाटनमा जनसभा र डोटी दिपायल जनसंवाद, 3 गते अछाम मंगलसेन जनसंवाद र 4 गते दैलेख सदरमुकाम सभा जनसभा गर्ने कार्यतालिका तय भएको बताएको छ। यस्तै जेठ 5 गते जाजरकोट खलङ्गा जनसंवाद, 6 गते पश्चिम रुकुमको चौरजहारी जनसभा र मुसिकोट जनसंवाद, 7 गते पूर्वी रुकुमको जनसंवाद र रोल्पाको थबाङमा जनसभा र 8 गते बागलुङ जनसभा संवाद गर्ने गरी 9 गते पर्वत कुस्मामा जनसंवाद र 10 गते पोखरा जनसंवाद गर्ने माओवादीले तयारी गरेको छ। अभियानको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नेछन्। अभियानमा प्रचण्डसहित पार्टीका अन्य पदाधिकारी पनि जानेछन्। तराई मधेस जागरण अभियानले पार्टीप्रति जनताको आकर्षण बढेको निष्कर्षसहित माओवादीले दोस्रो चरणको अभियान सुरु गर्न लागेको जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि आपराधिक उपद्रवमा बयान लिने नयाँ निर्णय सरकारी पक्षले गरेसँगै उनको रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा सर्वोच्च अदालतमा दर्ता गर्न लागि उनका वकिलले बताएका छन्। एकजना कानुनविदले थुन्सेको अवधि समाप्त हुन लाग्दा नयाँ आरोपमा बयान लिने निर्णय लिनु अन्यायपूर्ण र कानुनी प्रक्रियाको प्रतिकूल हुने टिप्पणी गरेका छन्। तर काठमाडौँमा प्रहरी परिसर एकजना अधिकारीले भने पहिलो दिनबाट नै मिश्रमाथि तीनवटा अभियोगमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रतिक्रिया दिएका छन्। चैत्र 15 गते राजसंस्था पक्षधर र समूहले गरेको प्रदर्शन हिंसात्मक रूप लिएपछि त्यही साँझ पक्राउ परेका मिश्र 42 दिनदेखि हिरासतमा रहेका छन्। काठमाडौँको तीनकुनेमा राजावादी समूहको प्रदर्शनको क्रममा भएको हिंसात्मक घटनाको सम्बन्धमा प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री धवल शमशेर राणा सहित दर्जनौंलाई पक्राउ गरेको थियो। स्वास्थ्यको कारण देखाउँदै वैशाख 7 गते नेता राणा हाजिरी जमानीमा रिहा भएका छन् भने चैत्र अन्तिममा पक्राउ परेका संयुक्त जनआन्दोलन समितिका जनरल कमान्डर दुर्गा परसाई सहित कैयौं अझै पनि प्रहरी हिरासतमै रहेका छन्। मिश्र राणामाथि राज्य विरुद्धको कसुर र संगठित अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले दुर्गा परसाईमाथि ज्यान मार्ने उद्योग र कर्तव्य ज्यान मुद्दामा बयान गराउन बाँकी रहेको बिहिबार अदालतमा जानकारी दिएको थियो। त्यसक्रममा प्रहरीले अनुसन्धान नसकिएको भन्दै राप्रपा नेता मिश्र सहित आरोपीहरूलाई 12 दिन म्याद थप गर्न बिहिबार सातौं पटक अनुरोध गरेको थियो। तर जिल्ला अदालत काठमाडौँले अनुसन्धान गर्नुपर्ने कार्यहरू शीघ्र सम्पन्न गर्ने गरी 5 दिनको हिरासतमा राख्न अनुमति दिएको छ। बिहिबार नै सरकारी पक्षले आपराधिक उपद्रवमा पनि मिश्रको सुरुवातदेखि नै नाम रहेको भन्दै उनलाई यो मुद्दामा पनि बयान लिन जानकारी दिएको थियो। बारम्बार गरिएको म्याद थप र अर्को आरोपमा पनि बयान लिने निर्णय कानुनी प्रक्रियाको प्रतिकूल हुने, यसले न्यायिक स्वतन्त्रतामा समेत प्रश्न उठाउने एकजना संवैधानिक कानुनविद विपिन अधिकारीले बताएका छन्। सामाजिक सञ्जाल एक्समा अधिकारीले लेखेका छन्, यदि थुनामा राख्ने उद्देश्य प्रमाण जुटाउने समय धकेल्नु मात्र हो भने यो दुरुपयोग मानिन्छ। यस्तो अभ्यासले थुनाको उचित र न्यायिक स्वतन्त्रता दुवैमा प्रश्न उठाउँछ र कानुनले तय गरेको प्रक्रियाको प्रतिकूल ठहरिन सक्छ। उनले बीबीसीसँगको कुराकानीमा भनेका छन्, जति कुराको लागि उहाँ दोषी हुनुहुन्छ त्यसका लागि कारवाही गर्ने हो। यदि गरेको अपराध स्पष्टता छैन भने अदालतले तुरन्त रिहाई गर्नुपर्छ। अनुसन्धान र जुन दिन प्रमाण पुग्न जाला त्यो दिन पुनः पक्राउ गरेर लिएर आउने हो। अदालती प्रक्रिया भनेको यस्तो उनले बताएका छन्। यस्तै संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा प्रतिनिधि सभामा जारी नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा आज भएको छलफलमा सत्तापक्षका सांसदले समर्थन र विपक्षी सांसदले आलोचना गरेका छन्। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रको विकल्प राजतन्त्र नभएको बताएका छन्। उनले राजनीतिक दलहरू सचिएर जनता कहाँ पुग्नुपर्ने उल्लेख गर्दै नेता नेपालमा गणतन्त्रको विकल्प नभएर निर्विकल्प भएको बताएका छन्। प्रतिगामी खतरा विरुद्ध सङ्घर्ष गरौँ, गणतन्त्रको रक्षा गरौँ नाराका साथ राष्ट्रिय जनमोर्चा बागलुङले आज आयोजना गरेको बागलुङ बजार आयोजना गरेको कार्यक्रममा अध्यक्ष केसीले लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल एकताबद्ध हुन आवश्यकता रहेको बताएका छन्। उनले नेपालका पार्टीहरू आफ्नै विचार तथा सिद्धान्त भए पनि राष्ट्रियता नै जोखिममा पर्दा एकजुट हुनुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। सबै मिलेर पञ्चायत फालियो, राजतन्त्र फालियो, अहिले गणतन्त्रका विषयमा राजवादीले भ्रम सिर्जना गरे। एकपटक लोकतन्त्र र गणतन्त्रका लागि सबै राजनीतिक दल एकजुट बनौ अध्यक्ष केसीले भने राजावादीले तिनकुने आन्दोलन अराजकताको पराकाष्ठ हो, न्यायिक छानबिन हुनुपर्छ। राजावादीहरू सलबलाउन थाले, सबै दल मिलेर लोकतन्त्रको पक्षमा जुटौँ। संघीयता खर्चिलो भएको उल्लेख गर्दै अध्यक्ष केसीले यसलाई नेपालको अर्थतन्त्रले नथेक्ने बताएका छन्। उनले लोकतन्त्र र गणतन्त्र आएको कारणले बोल्न पाएकोमा स्मरण गर्दै राजतन्त्र फर्काउने कुरा सम्भव नभएको बताएका छन्। अध्यक्ष केसीले लोकतन्त्र र गणतन्त्र रहेमा मात्र जनताको आवाज उठाउन सक्ने कानुन बाँकी रहने बताएका छन्। नेता मात्रै होइन, जनता समेतले सचेत हुन आवश्यकता छ। भ्रष्टाचार मौलाएका कारणले विकास भएन, जनताले सही प्रतिनिधि चुन्न सकेनन्, अध्यक्ष केसीले बताएका छन्। उता राष्ट्र बैंकका कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टको राजीनामा स्वीकृत नभए गभर्नरमा अर्को व्यक्ति अगाडि सार्नुपर्ने विषयमा काङ्ग्रेसका पदाधिकारीले बैठकमा छलफल भएको बताएका छन्। नेपाल राष्ट्र बैंकको कायम मुकायम गभर्नर निलम ढुङ्गानाले कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेपछि दोस्रो व्यक्ति अगाडि सार्नुपर्ने गरी छलफल भएको छ। शुक्रबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भएको पदाधिकारीको बैठकमा सहभागी एक नेताले सभापति देउवाको बोली उद्धृत गर्दै भने गभर्नर काङ्ग्रेसलाई दिने भइसक्यो, गभर्नर हाम्रै मान्छे पठाउने हो, भट्टजीको भए हुन्छ, नभए अर्को मान्छे पठाउनु पर्यो, उनले बताए। भट्ट गभर्नर हुन नसक्ने स्थिति भने दोस्रो व्यक्ति कसलाई अगाडि सार्ने भन्ने बारे भने काङ्ग्रेसमा टुङ्गो पुगिसकेको बताएका छन्। भट्टलाई गभर्नर बनाउन नसकेको अवस्थामा विकल्प खोज्नुपर्ने विषयमा भने सभापति देउवा ढुक्क देखिएको ती नेताले जानकारी गराएका छन्। एक दुई दिन हेरौँ, भट्टजीको भएन भने अर्को खोज्नुपर्छ भन्ने कुरा आएको छ, बैठकमा सहभागी नेताले बताएका छन्। कायम मुकायम गभर्नर ढुङ्गानाले पदीय भूमिका अनुसार जिम्मेवारी निर्वाह नगरेको भन्दै नेताहरूले असन्तुष्टि पोखेका थिए। बैठकमा सहभागी नेताका अनुसार ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगर्नुमा एमाले प्रति आशंका समेत व्यक्त गरेका छन्। काङ्ग्रेसले इच्छाएको व्यक्ति गभर्नर हुने काङ्ग्रेस एमालेमा सहमति बनेपछि राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट भट्टले 5 वैशाखमा राजीनामा दिएका थिए। कायम मुकायम गभर्नर ढुङ्गानाले हालसम्म भट्टको राजीनामा स्वीकृत गरेका छैनन्। अर्थमन्त्री विष्णु पौडेलले भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिए पनि उनले टेरिनन्। ढुङ्गानाको राजीनामा नगर्ने अडान लिएपछि उनलाई एमाले भित्री रूपमा सघाएको आशंका काङ्ग्रेसमा बढ्दै गएको छ। ढुङ्गानाले राजीनामा स्वीकृत नगर्नुमा एमालेको षड्यन्त्र रहेको शीर्ष तहमा एक नेताले दावी गर्छन्। एमाले नखेलेको भए कार्यवाहक गभर्नरले राजीनामा स्वीकृत गर्दिन भन्न पाइन्छ त उनी भन्छन्। स्वइच्छाले राजीनामा दिन पनि नपाइने, एउटा व्यक्तिले राजीनामा गर्दा रोक्न मिल्छ। गभर्नर नियुक्तिमा भयंकर राजनीति र षड्यन्त्र भएको छ। षड्यन्त्र गराउने खेलमा निलम देखिने गरी लागेका छन्। काङ्ग्रेसले चाहेको व्यक्ति गभर्नर हुने भने नेताहरू ढुक्क देखिएका छन्। देउवाले पार्टी बैठक र सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर काङ्ग्रेसको चाहेको व्यक्ति हुने विश्वस्त बनाएको जानकारी गराएका छन्। शुक्रबारको पार्टी बैठकमा छिट्टै गभर्नर नियुक्त हुन नेताहरूलाई जानकारी गराएका थिए। बैठकपछि सभापतिको बोली उद्धृत गर्दै प्रवक्ता डाक्टर प्रकाश महतले भने सभापतिले यो चाँडै टुङ्गिने प्रोफेसनल व्यावसायिक व्यक्तिको हातमा राष्ट्र बैंकको नेतृत्व जानुपर्छ, एउटा सहमतिबाट निर्णय हुन्छ भन्नुभएको छ, उनले बताएका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार सम्बन्धी तीनवटा फरक फरक मुद्दामा विशेष अदालतले सफाई दिएपछि ती सबै फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगको अनुसार पहिलो मुद्दामा सप्तरीको विष्णुपुर गाउँपालिका अध्यक्ष उमेश प्रसाद यादव, लेखापाल टेकनारायण यादव र कम्प्युटर अपरेटर वीरेन्द्र कुमार यादवले सोलर बत्ती जडान भुक्तानीका लागि सेवाग्राहीसँग रु 5 लाख घुस लिएको पुष्टिसहित मुद्दा दायर गरिएको थियो। तर विशेष अदालतले 2080 साल चैत्र 23 गते तिनैजनालाई सफाई दिएको थियो। दोस्रो मुद्दामा वैदेशिक रोजगार विभाग ताचलका लेखापाल प्रमोद निरौलाले सेवाग्राहीको धरोटी फिर्ता गर्न घुस लिएको पुष्टिसहित रु 15,000 बिगो कायम गरी मुद्दा दायर गरिएको थियो। विशेष अदालतले उनलाई पनि 2081 जेठ 3 गते सफाई दिएको थियो। तेस्रो मुद्दा राष्ट्रिय सूचना प्रविधि केन्द्रसँग जोडिएको छ। नेसनल पेमेन्ट गेटवे सिस्टम खरिदमा नियम विपरीत बजेट विनियोजन, झुट्टा विवरण पेश गरी कार्य सम्पन्न नहुँदै भुक्तानी सिफारिस बिल पेश जस्ता कार्य मार्फत करिब रु 23 करोड 27 लाख भन्दा बढी हानि नोक्सानी भएको भन्दै संलग्न कर्मचारी विरुद्ध भ्रष्टाचारका मुद्दा दायर गरिएको थियो। विशेष अदालतले 2081 साल वैशाख 25मा आंशिक सफाई दिएको थियो। तिनै मुद्दामा विशेष अदालतको फैसलाबाट असन्तुष्ट हुँदै आयोगले मिति 2082 वैशाख 25 गते सर्वोच्च अदालतमा पुनरावेदन गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। यस्तै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिलाई लिएर नेकपा एमाले र प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र अनेक आशंका उब्जिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई चिर्ने प्रयास गरेका छन्। खास गरी काङ्ग्रेसभित्र प्रधानमन्त्रीकै कारणले गभर्नर नियुक्तिको निकास नपाएको गुनासो र आशंकाका बीच प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग तीनवटा विकल्प प्रस्ताव गरेका हुन्। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन ओली र देउवा यसअघि नै सहमत भएका थिए। सोही अनुसार भट्टले पनि वैशाख 5 गते आफ्नो राजीनामा बुझाएका थिए। तर कायम गभर्नर डाक्टर निलम ढुङ्गानाले कार्यकारी निर्देशकबाट भट्टले दिएको राजीनामा स्वीकृत गर्न मानेकी छैनन्। त्यसअनुसार गत बुधबारसम्म राजीनामा स्वीकृत गराएर बिहिबार नियुक्त गर्ने पछिल्लो वचन देउवालाई ओलीले दिएका थिए। तर वचनअनुसार ओली असफल भए। यसलाई काङ्ग्रेस नेताहरूले ओलीकै आड भरोसामा ढुङ्गानाले यसो गरेको हुन सक्ने भन्दै आन्तरिक विमर्श गरेपछि ओलीले सत्ता साझेदार काङ्ग्रेसले त्यसबारे प्रश्न गरी देउवासँग छलफल गरेको विकल्प दिएका हुन्। बिहिबार साँझ समेत बालुवाटारमा सभापति देउवासहित अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्रमन्त्री आर्जु राणा देउवा, गृहमन्त्री रमेश लेखकसँग प्रधानमन्त्री ओलीले छलफल गरेका थिए। उच्च स्रोतका अनुसार प्रधानमन्त्री ओलीले सभापति देउवालाई तीनवटा विकल्प दिएका छन्। कायममुकाम गभर्नर निलम ढुङ्गानालाई जसरी पनि कन्भिन्स गर्न गुणाकर भट्टको राजीनामा स्वीकृत गराउने र भट्टलाई गभर्नर नियुक्ति गर्ने, दोस्रोमा निलमले राजीनामा स्वीकृत नगरे पनि गुणाकरलाई गभर्नर नियुक्ति गर्ने र कुनै कानुनी समस्या आए सामना गर्ने, तेस्रोमा गुणाकर भट्टको विकल्प खोज्ने उनले तीनटा विकल्प दिएको जनाइएको छ। गठबन्धनमा तलमाथि हुन नदिन काङ्ग्रेस कोटाबाटै गभर्नर बनाउन तयार रहेको प्रश्न सन्देश दिन ओलीले नयाँ प्रस्तावसहितको विकल्प दिएको जनाइएको छ। ओलीले दिएको पहिलो विकल्प अनुसार गभर्नर नियुक्ति अगाडि नबढ्ने लगभग निश्चित भएको छ, किनकि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्देशन नै दिँदा पनि कायममुकाम गभर्नर ढुङ्गानाले त्यसलाई नमानी बसिरहेका छन्। भट्टको राजीनामा स्वीकृत गर्न मानेका छैनन्। राष्ट्र बैंकको स्रोतका अनुसार उनी भट्टको राजीनामा स्वीकृत नगर्ने बरु राष्ट्र बैंकको छान्ने तयारीमा रहेका छन्।